बालबालिकाको सर्वाङ्गीण विकासमा तीन तहकै सरकार संवेदनशील हुनुपर्ने सरोकारवालाहरूले बताएका छन्। जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख सन्तोष बुढाथोकीको अध्यक्षतामा बसेको जिल्ला परियोजना सल्लाहकार समितिको बैठकमा सरोकारवालाहरूले बालबालिकाको सर्वाङ्गीण विकासमा तीन तहकै सरकार सक्रिय हुनुपर्नेमा जोड दिएका थिए। बालबालिकाको समग्र जीवनस्तर सुधार गर्ने लक्ष्यका साथ आफ्ना परियोजना कार्यान्वयन गर्दै आएको वर्ल्ड भिजन इन्टरनेसनल नेपालका चाइल्ड प्रोटेक्सन कोअर्डिनेटर अन्जु भट्टराईले आफ्नो प्रस्तुतिमा शिक्षामा सबै बालबालिकाको पहुँच पुर्याउने, बालबालिकामाथि हिंसा हुन नदिने वातावरण निर्माण गर्ने, बालमैत्री समुदाय निर्माण गर्ने, कुपोषण र भोकमरीमा मिडिया संवेदनशीलता अपनाउनु पर्ने जस्ता काम गरिरहेको बताउँदै आगामी दिनमा अझ धेरै काम गर्न सक्नुपर्ने बताउनुभयो। यसका लागि तिनै तहको सरकार बीचको समन्वयको आवश्यकता रहेको पनि भट्टराईको भनाइ थियो। उहाँले भोकमरी र कुपोषण अन्त्यका लागि वर्ल्ड भिजन इन्टरनेसनलले भोकमरी र कुपोषण इनफ अभियान सञ्चालन गरेको समेत बैठकमा जानकारी दिनुभएको थियो। बाल विकास समाजका कार्यक्रम व्यवस्थापक प्रदीप श्रेष्ठले आफ्नो प्रस्तुतिमा बालबालिका नियमित श्रममा छन् कि छैनन् भनेर निगरानी गर्ने, स्थानीय सरकारलाई बाल मैत्री बनाउन लगाउने, पछाडि परेका बालबालिकाको परिवारको पुनरुत्थानमा टेवा पुर्याउने, मनोसामाजिक परामर्श दिने लगायतका काम बाल विकास समाजले गर्दै आएको बताउनु भएको थियो। त्यस्तै असल छिमेकी नेपालका कार्यक्रम निर्देशक हिरालाल ताम्राकारले कुपोषण मुक्त सुपोषित बालबालिकाका लागि सुधारिएको खाद्य सुरक्षा र पोषणमा परिवारहरूको पहुँच वृद्धि गरिएको, सिकाइका लागि प्रदर्शनी स्थलको रूपमा जलवायु मैत्री कृषि पाठशाला स्थापना गरी प्रशिक्षण दिएको, रैथाने बालीबाट बनेका परिकार उपयोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेको लगायतका काम असल छिमेकी नेपालले सम्पन्न गरेको बताउनु भएको थियो। छलफलका सहभागीले रैथाने बाली उत्थान सँगसँगै पोषणयुक्त खाद्यान्नको विकासमा माटोको समेत परीक्षण गर्नुपर्ने, विपन्न परिवार छनौट गर्दा अपनाइने आधार वैज्ञानिक हुनुपर्ने लगायतका सुझाव दिनुभएको थियो। बैठकमा चन्द्रागिरी नगरपालिकाका उपप्रमुख बसन्ती श्रेष्ठले चन्द्रागिरी नगरपालिका बालश्रम मुक्त बालमैत्री नगरपालिका घोषणा गर्ने चरणमा अगाडि बढेको बताउनुभयो। यस्तो अवस्था निर्माण गर्नुमा वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र बाल विकास समाजको महत्त्वपूर्ण योगदान रहेको समेत उपप्रमुख श्रेष्ठको भनाइ थियो। उपप्रमुख बसन्ती श्रेष्ठले चन्द्रागिरी नगरपालिकामा पहिला अनुगमन जाँदा धेरै बालश्रमिक भेट्ने गरेकोमा अहिले बालश्रम न्यूनीकरणमा नगरपालिका सफल भएको बताउनुभयो। यद्यपि चन्द्रागिरी नगरपालिका बाहिरको इन्ट्रान्स पोइन्ट भएकोले कतिपय वर्कसपहरूमा अझै बालश्रम रहेको भेटिन्छ, त्यसको नियन्त्रणका लागि पनि काम गरिने उपप्रमुख श्रेष्ठको भनाइ थियो। जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख शान्ति पाण्डेले चन्द्रागिरी नगरपालिकामा बालश्रम मुक्त गर्न, बालमैत्री समुदाय निर्माण गर्न, बालबालिकाको चौतर्फी विकासका लागि राम्रो काम भएको बताउँदै अन्य पालिकामा पनि यस्तो परियोजना विस्तार गर्न सकेमा अझ राम्रो हुने बताउनुभयो। जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख सन्तोष बुढाथोकीले बालमैत्री वडा घोषणा गर्न होस् अथवा बालबालिकाको सर्वाङ्गीण विकासमा होस्, वर्ल्ड भिजन इन्टरनेसनल नेपालले राम्रो काम गरेको भन्दै प्रशंसा गर्नुभएको थियो। उहाँले जिल्ला समन्वय समितिको अर्को मुख्य काम भनेको अनुगमन हो, त्यसैले आगामी दिनमा यसरी उपलब्धिमूलक कामको कार्यस्थलको अनुगमन गर्ने वातावरण तयार गर्न समेत आग्रह गर्नुभयो, जसले गर्दा अझ प्रभावकारी हुने सुझाव पनि जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख सन्तोष बुढाथोकीले दिनुभएको थियो। बैठक वर्ल्ड भिजन इन्टरनेसनल नेपाल, बाल विकास समाज र असल छिमेकी नेपालले संयुक्त रूपमा गरेका थिए।